दशौं वर्षौंसम्म एकै ठाउँ काम गर्दा त उनीहरूले आफ्नो सङ्गठनलाई व्यवस्थापन गर्न कति कठिन हुन्छ भने हामी एक्लै एक्लै आफ्नो आफ्नो बुझाइबाट, आफ्नो आफ्नो हुर्काइबाट, आफ्ना आफ्ना अलग अलग पाठशालाबाट आएका मान्छेहरू जुन एउटा चाहिँ झिनो सूत्र हुन्छ हाम्रो देश बनाउने, तर ती सूत्र पनि हाम्रा एकै छैन। देश बनाउने भन्ने त एउटै छ, तर देश बनाउने सूत्र आफ्ना आफ्ना छन्। अनि त्यो आफ्ना आफ्ना सूत्र हुँदाखेरि हामी पनि देश बनाउने सूत्रबाट एउटा पार्टी बनायौँ। त्यो पार्टी फेर्नेलाई भयङ्कर अपराध जस्तो भन्छन्, त्यो पार्टी फेर्नु ठुलो कुरा होइन। त्यो विचार बिग्रियो भने फेर्दा हुन्छ, केही पनि फरक पर्दैन। तर तपाईँको गन्तव्य लक्ष्य यहाँ चाहिँ पार्टी फेरेर बिग्रेको होइन। यो देश गन्तव्य लक्ष्य र आफूले जुन कुराहरू भनेको थियो त्यो कुरा चाहिँ त्यहाँ नगएर अन्त अन्त पुगेर चाहिँ समस्या भएको हो। त्यसैले यो तपाईँको स्वतन्त्र अभियानलाई म चाहिँ स्वागत गर्छु। बाहिरबाट जति अहिलेका राजनीतिक दलहरूलाई आलोचना गर्छौँ त्यति सुविधामा तिनीहरू पनि छैन। त्यस कारणले हामीले चाहिँ राजनीतिलाई अझ गहिरो गरेर, किनभने तपाईँ राजनीतिक मैदानमा त आइसक्नुभयो, उम्मेदवार हुनु भनेको तपाईँले यिनै राजनीतिक दलहरूलाई, यिनै दलहरूलाई तपाईँले आलोचना गर्नुपर्छ, यिनै दलहरूले गरेका गलत क्रियाकलापहरूको तपाईँले खण्डन गर्नुपर्छ, यिनीहरूले गरेका गलत पोलिसीहरूको बारेमा सही पोलिसी बताउनु। हामी चाहिँ पार्टी बनाउनको लागि एउटा कोर्स चाहिँ पुरा गर्नुपर्छ। त्यसैले यो हतार चाहिँ तपाईँहरूले के नगर्नु होला भने हतार हतार पनि एउटा पोलिटिकल पार्टी बनाउनु भयो भने यो पार्टी विघटन र विसर्जित हुनको लागि त्यो 3 महिना पनि लाग्दैन, अर्को चुनाव आउनुभन्दा अगाडि विघटन हुन्छ। त्यस कारणले यसलाई चाहिँ स्वतन्त्र रूपमा यसलाई चाहिँ आफ्नै तरिकाले तपाईँहरूले चाहिँ आफ्नो तरिकाले, यसमा धेरै अनुशासनको कुरा पनि भएन, एउटा व्यवस्थापकीय ढङ्गले यसलाई चाहिँ समन्वय गरेर अगाडि लैजानुहोस् मिश्रजीको नेतृत्वमा। तर त्यो पार्टीमा आउँदा बित्तिकै हामीलाई के अनुभूति भयो भने राजनीतिमा त बरु एउटा पाठशालाबाट आइरहेको मान्छे हुन्छ, एउटा खालको चाहिँ स्कुलिङ गर्छ उसले निरन्तर जीवनमा, अनि त्यसलाई चाहिँ व्यवस्थापन गर्न अलिक सरल हुँदो रहेछ। तर हामीहरूले चाहिँ विभिन्न चाहिँ स्वतन्त्र मान्छेहरूलाई चाहिँ तपाईँले एकै ठाउँ ल्याउनु भयो भने त्यो पण्डित बाजेका चाहिँ गाई दानदिएका गाई जस्ता हुँदो रहेछन्, खोलिदिनु भयो भने आफ्नो आफ्नो घर जान्छ। अहिले चाहिँ एकैछिन चाहिँ एकै ठाउँ हुन्छन्, जब दाम्रो खोलिदिनुहुन्छ आफ्नो आफ्नो घर जान्छन्। त्यस हुनाले यो समस्या व्यवस्थापनको के हुन्छ भने हामीले चाहिँ हाम्रा कमन पोइन्टहरू के हुन् र हामी चाहिँ एक ठाउँ बसेर हामीले चाहिँ के कुरा गर्न सक्छौँ र त्यसका लागि चाहिँ एउटा चाहिँ प्लेटफर्म बनाउनको लागि मलाई यो भर्खरै यहीँ आएपछि मैले सायद हाम्रो डमरजीले मलाई चाहिँ एउटा मिसन 165 भन्ने एउटा पत्र दिनुभयो र त्यहाँ एउटा सुन्दर कुरा उहाँले लेख्नु भएको छ होइन, हामीले बाहिरबाट के बोलिदिनुपर्छ, के मद्दत गर्नुपर्छ, किनभने मेरो उमेर त्यो पनि रहेन, अब म चाहिँ राजनीतिमा सक्रिय ढङ्गले काम नगर्ने उमेरमा म गइसकेको छु। म 50 वर्षपछि मैले भनेको पनि थिएँ, मैले मेरो नाति नातिनीलाई समय दिनुपर्छ, छोराछोरीलाई त म त्यति बेला समय दिन पाइनँ किनभने म जङ्गल थिएँ त्यति बेला। तर अहिले त अब चाहिँ के भने उनीहरूलाई नेपाली भाषा कसले पढाउने, छोराछोरीले पनि खासै नेपाली भाषा राम्रो गरेर पढ्न पनि सक्दैनन्, लेख्न पनि सक्दैनन्, कमसेकम नातिहरूलाई त मेरो भाषा सिकाउनु पर्यो। त्यस कारणले सबै मान्छेले सधैँभरि राजनीति गर्न साध्य हुन्न कि हामी चाहिँ पार्टी बनाउनको लागि एउटा कोर्स चाहिँ पुरा गर्नुपर्छ। त्यसैले यो हतार चाहिँ तपाईँहरूले के नगर्नु होला भने हतार हतार पनि एउटा पोलिटिकल पार्टी बनाउनु भयो भने यो पार्टी विघटन र विसर्जित हुनको लागि त्यो 3 महिना पनि लाग्दैन, अर्को चुनाव आउनुभन्दा अगाडि विघटन हुन्छ। त्यस कारणले यसलाई चाहिँ स्वतन्त्र रूपमा यसलाई चाहिँ आफ्नै तरिकाले तपाईँहरूले चाहिँ आफ्नो तरिकाले, यसमा धेरै अनुशासनको कुरा पनि भएन, एउटा व्यवस्थापकीय ढङ्गले यसलाई चाहिँ समन्वय गरेर अगाडि लैजानुहोस्। तर तपाईँहरूले जुन एउटा प्रयत्न गर्नुभएको छ यो प्रयत्नको म स्वागत गर्छु र यसलाई चाहिँ स्वतन्त्र ढङ्गले नै आफ्नो ढङ्गले नै तपाईँहरू अझ परिपक्व ढङ्गले चाहिँ अगाडि बढ्नुहोस् र एक दुईवटा निर्वाचनपछि होइन, तपाईँ चाहिँ एउटा निर्वाचनपछि तपाईँहरूले जुन जित हासिल गर्नुहोला अथवा हार पराजय भोग्नुहोला, ती सबै कुराले तपाईँहरूलाई झन् परिपक्व बनाउँछ र फेरि चाहिँ तपाईँहरू बस्नुहोस्। र अहिलेका राजनीतिक पार्टीहरूलाई हामीले बाहिरबाट हेर्दा जस्तो देखेका छौँ, तपाईँले आफै त्यो सम्हाल्दाखेरि जति अहिले हामीले बाहिरबाट गाली गर्दाखेरि जति आनन्द आउँछ त्यति आनन्द त्यहाँ पनि छैन। फेरि खास चाहिँ तपाईँले भन्नुहुन्छ भने त्यहाँ पनि गर्न खोजेका मान्छे थिए, तर त्यो मेसिनमा हाल्दा हाल्दै उनीहरू बिचमा पुग्दा चाल सोबराज भइ नै हाले होइन, चाल सोबराज हुन ठिक्क परेको, म पनि थुप्रै अफर भएको मान्छे नै थिएँ मेरो पार्टीबाट, तर म चाहिँ त्यो मेसिनमा पस्यो भने चाल सोबराज भएर अहिले निस्किसकेँ, तपाईँहरूले भ्रष्ट मन्त्री भनेर मलाई गाली गरिसक्नुहुन्थ्यो। तर त्यहाँ नगएको हुनाले यो एरर अफ कमिसन र एरर अफ कमिसन भन्छ, कसै कसैले घुस खान्नन्, पर्दा नपरेर घुस खान्नन्, कसैले घुस खान्छन्। त्यो घुस नखाने काम नगरिकन घुस पनि नखाने काम पनि नगर्ने मान्छे ठिक होइन, बरु काम गर्ने घुस खाने बढी कम खतरनाक हुँदो रहेछ। तर यहाँ धेरै हाम्रोमा चाहिँ हाम्रो ब्युरोक्राटलाई हेर्नु हो भने ऊ सचिव साहब अगाडि हुनुहुन्छ, उहाँलाई धेरै थाहा होला, यस्ता प्र्याक्टिकल कुराहरू मलाई थाहा छैन, तर जस्तै हामीले चाहिँ बाहिरबाट जति अहिलेका राजनीतिक दलहरूलाई आलोचना गर्छौँ त्यति सुविधामा तिनीहरू पनि छैन। त्यसकारणले हामीले चाहिँ राजनीतिलाई अझ गहिरो गरेर, किनभने तपाईँ राजनीतिक मैदानमा त आइसक्नुभयो, उम्मेदवार हुनु भनेको तपाईँले यिनै राजनीतिक दलहरूलाई, यिनै दलहरूलाई तपाईँले आलोचना गर्नुपर्छ, यिनै दलहरूले गरेका गलत क्रियाकलापहरूको तपाईँले खण्डन गर्नुपर्छ, यिनीहरूले गरेका गलत पोलिसीहरूको बारेमा सही पोलिसी बताउनुपर्छ, यिनै राजनीतिक दलहरूको डोमेनमा तपाईँ आउनुभएको। त्यसो हुनाले हिजोको स्थानबाट अर्को ठाउँमा आउँदाखेरि प्रकाशले त हेर्नु सिधा रेखाबाट पानीमा जाँदा उसले चाहिँ दिशा बदल्छ भने तपाईँहरू चाहिँ जुन ठाउँबाट चाहिँ राजनीतिमा आउनुभएको छ केही न केही त्यो राजनीतिक मैदानभित्र तपाईँ चाहिँ स्वतन्त्र रहे पनि, स्वतन्त्र भनेको अहिलेका दलहरूको भन्दा अझ गहिरो गरेर राजनीतिलाई समाप्ति कुरा हो, तिमीहरूले गलत गरेका छौ भन्ने कुरा हो। म यति नै भनौँ, तपाईँको यो अभियानमा मेरो एकबद्धता छ। तपाईँहरूले चाहिँ यो मुलुक बनाउने भनेर जसरी उत्साहपूर्वक आउनुभएको छ, यो उत्साह सधैँ कायम रहोस्। र म चाहिँ यही मात्र के आग्रह गर्छु भने यो उत्साहलाई तपाईँले चाहिँ मर्न नदिनुहोस्। विभिन्न माध्यमहरू हुन सक्छन्, भोलि तपाईँलाई यो प्लेटफर्मबाट अर्को प्लेटफर्ममा जानु पर्ला, अर्को प्लेटफर्म फेरि बन्ला, तर प्लेटफर्महरू चाहिँ बदलिए पनि तपाईँको गन्तव्य बदलिनु हुँदैन, होइन? हामी पोखरा जाने हो भने हामी माइक्रो बसमा चढौँला अथवा चाहिँ प्लेनमा जाउँला, अथवा चाहिँ कसैले होइन हामी चाहिँ ट्रेकिङ गर्दै जाउँ भने पनि ढिलो पुगेला, तर पोखरा पुग्ने त तपाईँको गन्तव्य छ भने तपाईँका चाहिँ त्यो इन्स्ट्रुमेन्टहरू अथवा चाहिँ टुल्सहरू तपाईँले फेरे हुन्छ। यहाँ नेपालमा चाहिँ पार्टी फेर्नेलाई भयङ्कर अपराध जस्तो भन्छन्, त्यो पार्टी फेर्नु ठुलो कुरा होइन, विचार बिग्रियो भने फेर्दा हुन्छ, केही पनि फरक पर्दैन। तर तपाईँको गन्तव्य लक्ष्य, यहाँ चाहिँ पार्टी फेरेर बिग्रेको होइन यो देश, यो देश गन्तव्य लक्ष्य र आफूले जुन कुराहरू भनेको थियो त्यो कुरा चाहिँ त्यहाँ नगएर अन्त अन्त पुगेर चाहिँ समस्या भएको हो। त्यसैले यो तपाईँको स्वतन्त्र अभियानलाई म चाहिँ स्वागत गर्छु र यसमा मलाई चाहिँ दुई शब्द राख्न दिनुभयो र त्यसका लागि म धेरै आभार व्यक्त गर्न चाहन्छु। र राजनीतिलाई अझ गम्भीरतापूर्वक, अझ किनभने धेरैजसो हाम्रोमा चाहिँ समस्या के हुन्छ भने अन्यत्र चाहिँ प्रतिभाशाली मान्छे राजनीतिमा पनि एकदमै राम्रो हुन्छ, राजनीतिमा असल मान्छे चाहियो, राम्रो मान्छे चाहियो, असाध्यै चाहिँ ऊ चाहिँ इमान्दार चाहियो, हामी सबै कुराहरू भन्छौँ। तर अब त्यो ज्वाइँ खोजे जस्तो मान्छे समाजमा हुँदैन, होइन? ज्वाइँमा ती सबै कुरा चाहिन्छ, तर नेतामा चाहिँ अरू राजनीतिमा चाहिने स्किल भनेको तपाईँले चाहिँ सामाजिक क्षेत्रमा भएको स्किलले मात्रै पुग्दैन, किनभने राजनीतिको आफ्नै स्किल पनि चाहिन्छ। त्यस हुनाले राजनीतिक शास्त्र छ, राजनीतिक पार्टी छन्, राजनीतिक समाज छ। त्यस हुनाले त्यहाँ तपाईँले साक्षात्कार गर्नु पर्दाखेरि तपाईँको धेरै जसोको भाषा अहिलेको समाजले नै नबुझ्न सक्छ। त्यस कारणले हाम्रो मुलुकका राजनीतिक पार्टीहरूले जुन पाठशाला बनाएका छन्, विश्वविद्यालय बनाएका छन्, नेपालका चाहिँ खास विश्वविद्यालय समाप्त पारेका छन् अहिलेका पार्टीहरूले, राजनीतिक विश्वविद्यालय यति बलियो बनाएका छन् कि तपाईँहरू त्यहाँ जानुभयो भने बल्ल देख्नुहुन्छ विश्वविद्यालय किन भत्किया रहेछ भनेर। सबैभन्दा ठुलो विश्वविद्यालय भत्काएर एक एक इँट लगेर समाजलाई राजनीतिकरण गरिदिएका छन्। त्यस कारणले यो समस्या भएको। त्यसैले त्यसलाई भत्काउनका लागि जुन तपाईँको अठोट छ यसलाई मैले स्वागत गर्छु। तर यसका लागि धेरै कुराहरू हामीले चाहिँ ती पुराना पाठशालाले 75 वर्षसम्म जुन विश्वविद्यालय बनाएको छ, हाम्रो त्रिभुवन विश्वविद्यालयको इतिहास त 61 वर्ष छ, अहिले राजनीतिक पार्टीहरूको विश्वविद्यालय 75 वर्ष छ। भनेपछि तपाईँले चाहिँ त्यो विश्वविद्यालय भत्काउन कति गाह्रो होला, त्यो विश्वविद्यालयलाई तपाईँले चाहिँ रूपान्तरण गर्न कति गाह्रो होला, त्यो विश्वविद्यालयले बनाएको समाजलाई तपाईँले चाहिँ गैर राजनीतिकरण गर्न कति समस्या होला। र हाम्रो राजनीतिले जुन रेन्ट सिकरहरू जन्माएको छ, 2 लाख कार्यकर्ताहरू त तपाईँको चाहिँ दिनदिनै राजनीतिले पाल्नुपर्ने छ। उनीहरू सरकारमा जाने बित्तिकै प्रधानमन्त्री कुर्सीमा जान पाएको हुन्न, उनीहरूका कार्यकर्ता पहिले बसिसकेका हुन्छन् प्रधानमन्त्री आउँदा काम लिएर, ल ल यो यो कामहरू गरिहाल्नु पर्यो। तपाईँ चाहिँ अहिले तपाईँले हेर्नुभयो भने एउटा नेताको चाहिँ त्यो एउटा इन्सपेक्टर चाहिँ सब इन्सपेक्टर चाहिँ उसको पछाडि पछाडि हुन्छ, उसले आइजिपी बनाउँछु भन्दै पैसा उठाइरहेको छ। तपाईँ चाहिँ एउटा चाहिँ नासुले सचिव सरुवा गर्छ, त्यो किन भइरहेछ भन्दाखेरि यी जटिलताहरू, राजनीतिका जटिलताहरूलाई तपाईँले पर्गेलेर र यी कुराहरूबाट सिक्दै तपाईँहरू चाहिँ यो राजनीतिक मैदानमा जुन आउनु भएको छ यसलाई फेरि पनि म स्वागत गर्दै र यसमा तपाईँहरू चाहिँ सफल हुनुहुनेछ र त्यो सफलताको कामना गर्दै बिदा हुन्छु। धेरै धेरै धन्यवाद। तर तपाईँहरूले जुन एउटा प्रयत्न गर्नुभएको छ यो प्रयत्नको म स्वागत गर्छु र यसलाई चाहिँ स्वतन्त्र ढङ्गले नै, आफ्नो ढङ्गले नै तपाईँहरू अझ परिपक्व ढङ्गले चाहिँ अगाडि बढ्नुहोस् र एक दुईवटा निर्वाचनपछि होइन, तपाईँ चाहिँ एउटा निर्वाचनपछि तपाईँहरूले जुन जित हासिल गर्नुहोला अथवा हार पराजय भोग्नुहोला, ती सबै कुराले तपाईँहरूलाई झन् परिपक्व बनाउँछ र फेरि चाहिँ तपाईँहरू बस्नुहोस् र अहिलेका राजनीतिक पार्टीहरूलाई हामीले बाहिरबाट हेर्दा जस्तो देखेका छौँ, तपाईँले आफै त्यो सम्हाल्दाखेरि जति अहिले हामीले बाहिरबाट गाली गर्दाखेरि जति आनन्द आउँछ त्यति आनन्द त्यहाँ पनि छैन। फेरि खास चाहिँ तपाईँले भन्नुहुन्छ भने त्यहाँ पनि गर्न खोजेका मान्छे थिए, तर त्यो मेसिनमा हाल्दा हाल्दै उनीहरू बिचमा पुग्दा चाल सोबराज भइ नै हाले, होइन? चाल सोबराज हुन ठिक्क परेको। म पनि थुप्रै अफर भएको मान्छे नै थिएँ मेरो पार्टीबाट, तर म चाहिँ त्यो मेसिनमा पस्यो भने चाल सोबराज भएर अहिले निस्किसकेँ, तपाईँहरूले भ्रष्ट मन्त्री भनेर मलाई गाली गरिसक्नुहुन्थ्यो। तर त्यहाँ नगएको हुनाले यो एरर अफ कमिसन र एरर अफ कमिसन भन्छ। कसै कसैले घुस खान्नन्, पर्दा नपरेर घुस खान्नन्, कसैले घुस खान्छन्। त्यो घुस नखाने काम नगरिकन घुस पनि नखाने काम पनि नगर्ने मान्छे ठिक होइन, बरु काम गर्ने घुस खाने बढी कम खतरनाक हुँदो रहेछ। तर यहाँ धेरै हाम्रोमा चाहिँ हाम्रो ब्युरोक्राटलाई हेर्नुभयो भने ऊ सचिव साहब अगाडि हुनुहुन्छ, उहाँलाई धेरै थाहा होला यसका प्र्याक्टिकल कुराहरू, मलाई थाहा छैन। तर अधिकांश मान्छेहरूले के भने काम नगरेको घुस पनि खान्न, काम पनि गर्दैन भने जस्तै।